Now it is clear that we have two ways to make the website. First one is coding and second one is without coding. Okay. So without coding, with the help of CMS, content management system, we can easily make. तिमीहरूले मजाले यहाँबाट CMS ले बिना कोडिङको नलेजले तिमीहरू वेबसाइट बनाउन सक्छ, ठिक छ? And we have a list of the CMS. Here we have some list of the CMS, and with the help of this CMS, we can easily make website. Okay. So तिमीहरूले यहाँ स्क्रिनसट लिन सक्छ, यहाँबाट तिमीहरूले स्क्रिनसट लिन सक्छ। यो भिडियो पनि हुन्छ, युट्युबमा भिडियो पनि हुन्छ, त्यहाँबाट पनि फेरि हेर्न सक्छ तिमीहरूले। वान बाई वान ट्रेनिङ पनि हुन्छ यो सबैको बारेमा, टेन्सन लिनु पर्दैन, ठिक छ? Solution. So this all are the CMS. Okay. Next one is coding. Means तिमीहरूले थाहा भयो विदाउट कोडिङ CMS ले वेबसाइट बन्छ, अनि कोडिङले कसरी वेबसाइट बन्छ भनेको हामीसँग डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो, like Python, PHP, JavaScript, HTML, CSS, C, C++ and now अहिले भनेको पाइथन धेरै पपुलर हो, पाइथन, बट HTML, CSS सबलाई कम्पलसरी हो। अनि तिमीहरूले पनि थाहा छ होइन, क्लास 8मा, 9मा, 10मा HTML, CSS हरू तिमीहरू सबै सिक्दैछ होइन, त्यहाँ छ पनि कोर्समा। तर तिमी प्लस टूमा गयो भने प्लस टूमा पनि प्रोग्रामिङहरू पढ्छ होइन, सी होइन, अनि C++, Python तिमीहरू आफैले सिक्न सक्छौ सबै कुराहरू। अहिले पनि तिमीहरूलाई HTML, CSS आउँछ भने ठिक छ, आउँदैन भने सिक्ने। अनि त्यसपछि अगाडि भनेको पाइथन भयो, जाभा स्क्रिप्ट भयो, सी, C++ कुनै यहाँबाट एउटा सिक्न सक्छ। लाइक पाइथन धेरै पपुलर हो, धेरैजनाले पाइथन सिक्दैछ होइन। तर फर्स्टमा हामीले HTML, CSS बाट स्टार्ट गर्नुपर्छ। फर्स्टमा के पढ्नुपर्छ? HTML, CSS and you all know about QBasic, modular programming, file handling. यो भनेको 9, 10 मा यो बेसिक कुराहरू छ। QBasic, modular programming, file handling यो सबै आउनुपर्छ। त्यसपछि HTML, CSS पनि आउनु पर्यो। यति कुरा बेसिक नलेज छ भने तब high level programming language like C, C++, Java, Python योहरू पढ्दै तिमीहरू गयो भने तिमीहरू प्रोग्रामिङले तिमी वेबसाइट बनाउन सक्छ, एप बनाउन सक्छ। तिमीलाई थाहा छ नि, मार्क जकरबर्ग होइन, वर्ल्डको फिफ्थ रिचेस्ट हो। एउटा फेसबुक छ होइन, फेसबुक प्लेटफर्मले ऊ वर्ल्डको फिफ्थ रिचेस्ट हो। Like you all about Amazon, Amazon होइन, भनेको फेसबुक, इन्स्टाग्राम जुन एपहरू छ त्यस्तो एप पनि बनाउन सक्छ if you have knowledge of programming होइन। तर सपोज गर होइन, म सर म्यानेजमेन्ट पढ्छु, प्लस टूमा एजुकेसन पढ्छु, ल पढ्छु, then यो प्रोग्रामिङ इम्पोर्टेन्ट छैन तिम्रो लागि। तिमीलाई के इम्पोर्टेन्ट छ? यो CMS हरू। And this WordPress is the most popular CMS, content management system. Just तिमीहरू WordPress, Wix एउटा जुन पनि यहाँबाट एउटा सिक्यो भने तिमी आफ्नो वेबसाइट बनाउन सक्छौ विदाउट कोडिङ, ठिक छ? यो जसले पनि बनाउन सक्छ। Like you want know how to make Facebook account, तिमीलाई थाहा छ फेसबुक अकाउन्ट कसरी बनाउने, सेम त्यस्तै त्यही अकाउन्ट जस्तै बनाउनु पर्छ। यसमा वर्डप्रेसमा जाने, कहिले तिमीहरू फेसबुकमा जान्छ, आफ्नो अकाउन्ट बनाउँछ फेसबुक अकाउन्ट, त्यस्तै भनेको वर्डप्रेसमा गएर आफ्नो अकाउन्ट बनायो भने त्यो वेबसाइट भइसक्यो भनेको त्यो म सिकाउँछु, म लाइभ यहाँ सिकाउँछु कसरी बनाउने। So don't worry about that. If you are computer student होइन, कम्प्युटर स्टुडेन्ट हो भनेको IT student हो, फ्युचरमा IT computer पढ्नु छ भने तिम्रो लागि यो दुइटै इम्पोर्टेन्ट छ। CMS को नलेज पनि प्लस कोडिङ प्रोग्रामिङको नलेज पनि इम्पोर्टेन्ट छ होइन, दुइटै सिक्नु पर्यो। But first start from this CMS, भने फर्स्टमा यहाँबाट स्टार्ट गर्नु पर्यो CMS बाट, then gradually coding सिक्नु पर्यो, HTML, CSS, QBasic, Java, JavaScript, Python, C, C++ सबै सिक्नु पर्दैन। तर compulsory QBasic, modular programming, file handling, some basic टुल्सहरू होइन, वर्ड, एक्सेल, पावर पोइन्टहरू, त्यसपछि HTML, CSS आउनै पर्छ। त्यसपछि हाई लेभलमा जस्ट पाइथन सिक्यो भने तिमी गर्न सक्छ, वेब डेभलपमेन्ट, एप डेभलपमेन्ट सबै हुन्छ। प्लस तिमीले फ्युचरमा एआईतिर, मेसिन लर्निङतिर जान सक्छ के। यो भनेको पाइथन भनेको ट्रेन्डिङ अहिले छ, तिमी गुगलमा सर्च गर्न सक्छ the most popular programming language of 2021-22, अब आइरहेछ नि 22 त भनेको तिमीले अहिले भनेको सर्च गर्न सक्छ। अनि फर्स्टमै पाइथन आउँछ, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज हो, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज, ठिक छ? हो, तिमीहरूले यो बुझ्यो कि सर म भनेको कोडिङ गर्दैन भने मसँग CMS छ, तिमी बुझ्यो। तर CMS गाह्रो हुन्छ कि इजी हुन्छ, तिम्रो यो क्वेसन होला होइन। त भनेको यो भनेको जुन CMS हो धेरै इजी हो। जस्तै तिमी फेसबुकमा अकाउन्ट बनाउँछ नि, सेम त्यस्तै तिमी वेबसाइट बनाउन सक्छ, ठिक छ? र त्यो म तिमीलाई यहाँ लाइभ सिकाउँछु, त्यसको टेन्सन लिनु पर्दैन, ठिक छ?
ल, अब योहरू सबै क्लियर भयो। अब हामीसँग यहाँ एउटा मैले स्क्रिनसट लिएको छु भनेको फुल स्ट्याक एकाडेमीबाट। तिमीहरू वेबसाइट युट्युब भिजिट गर्न सक्छ फुल स्ट्याक एकाडेमीमा, त्यो धेरै राम्रो होइन। त्यहाँ प्रोग्रामिङको बारेमा राम्रो भिडियोहरू हुन्छ, ब्लग्सहरू हुन्छ, त्यहाँ भिजिट गर्न सक्छ फुल स्ट्याक एकाडेमी होइन। अनि त्यहाँबाट मैले यो लिएको छु होइन। यहाँ तिमी हेर्न सक्छ, like we have which programming language to learn, हामीले कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पर्यो। अब ल्याङ्ग्वेजहरू धेरै छन् होइन, त्यहाँ कुन सिक्ने त, like based on career goal भनेको मलाई के बन्नु छ, के गर्नु छ, त्यसमा डिपेन्ड हुन्छ programming language. Like front end development भनेको वेब डेभलपमेन्टतिर जानु छ फ्रन्ट एन्डमा। फ्रन्ट एन्ड भनेको के हुन्छ भने जुन हामी वेबसाइटमा जान्छौँ होइन, वेबसाइट जुन हेर्छौँ हामी लुक हुन्छ होइन, वेबसाइटको जुन लुक हुन्छ, like wait I will show you. जसरी हामी वेबसाइटमा गयो भने हामी यो हेर्छौँ होइन, यस्तो हेर्छौँ, यो भनेको फ्रन्ट एन्ड हो। तर यो बनाउनको लागि कोडिङ गरिन्छ, त्यो कोडिङ पार्ट ब्याकएन्डमा हुन्छ, यो वेबसाइटको पछाडि हुन्छ कि ब्याकएन्ड। फ्रन्ट एन्ड भनेको लुक, वेबसाइट लुक, जुन हामी लुक हेर्दैछौँ वेबसाइटको, यो फ्रन्ट एन्ड भन्छ यसलाई, यो फ्रन्ट एन्ड हो वेबसाइटको। ब्याकएन्ड भनेको यो सो गर्नको लागि, यो हेराउनको लागि वेबसाइट यस्तो यस्तो लुक हुनको लागि यहाँ कोडिङ गरिन्छ, ठिक छ नि। त्यो कोडिङ जुन ब्याकएन्ड पार्ट उसलाई ब्याकएन्डमा गरिन्छ कोडिङ, ठिक छ नि, उसलाई ब्याकएन्ड भन्छ भनेको। सो त्यही मैले भने यहाँ भनेको यसमा के हुन्छ भने प्रोग्रामिङ ल्याङ्ग्वेज कुन सिक्ने, यो माइन्डमा स्टुडेन्टको हुन्छ, म प्रोग्रामिङ ल्याङ्ग्वेज कुन सिक्छु भने राम्रो हुन्छ। त्यो केमा डिपेन्ड हुन्छ भने तिमी केमा करियर बनाउनु छ। लाइक फ्रन्ट एन्ड बनाउनु छ भने जाभा स्क्रिप्ट छ होइन, टाइप स्क्रिप्ट, ELM होइन। अनि ब्याकएन्डमा यो कोडिङ पार्टमा भयो नि, कोडिङ पार्ट कोडिङ गर्यो भने यस्तो लुक हुन्छ वेबसाइटको, त्यसको लागि जाभा स्क्रिप्ट सिक्नुपर्छ, पाइथन छ, गो छ, रुबी छ। अनि पाइथन मोस्ट पपुलर छ अहिलेको लागि। अनि मोबाइल डेभलपमेन्ट, जसले मोबाइल डेभलपमेन्टतिर जानु छ भने स्विफ्ट, जाभा, जाभा स्क्रिप्ट, ठिक छ। अनि त्यसपछि गेमिङको लागि जस्तै यहाँ रहिस छ होइन, हामीसँग रहिस चाहिँ धेरै गेम खेलिरहेको हुन्छ होइन, भन्छ गेम धेरै राम्रो लाग्छ उसलाई, यहाँ रहिस छ, प्रेजेन्ट नै छ। अनि जसरी तिमीलाई अब गेमिङतिर जानु छ भने तिमी के गर्न सक्छ, लाइक तिमी यो सिक्न सक्छ टाइप स्क्रिप्ट, युनिटी होइन, गेम डेभलपमेन्टको लागि छ। तर that HTML, CSS basic जुन ल्याङ्ग्वेजहरू छ त्यो त चाहिन्छ नै चाहिन्छ, ठिक छ। त्यसपछि डेस्कटप एप्लिकेसन, तिमीहरूसँग डेस्कटप छ होइन, स्कुलमा पनि डेस्कटप युज गर्छ होइन, घरमा डेस्कटप होला, ल्यापटप, त्योहरूमा एप्लिकेसन जुन हुन्छ, जुन हामी एप्लिकेसन युज गर्छौँ त्यो एप्लिकेसन बनाउनु छ भनेर पाइथन, यहाँ पनि पाइथन छ। सो त्यसैले म भने पाइथन धेरै इम्पोर्टेन्ट छ। पाइथन तिमीहरूसँग छ भने, नलेज छ, तिमी सिक्दैछ भने फ्युचरसम्म काम लाग्छ के। अनि त्यसपछि सिस्टम प्रोग्रामिङतिर जानु छ भने गो छ, रस्ट छ होइन। यो मैले होइन तिमीहरूलाई जस्ट ओभरभ्यू दिएँ। लाइक तिमी प्लस टूमा साइन्स पढ्छ, त्यसपछि ब्याचलरमा होइन IT पढ्छ, कम्प्युटर साइन्सतिर जान्छ भने यो सबै कुरा अहिलेदेखि हेर्दै गयो, सिक्दै गयो भने पछि काम लाग्छ होइन। तर यहाँ माइन्डमा एउटा क्वेसन हुन्छ, थाहा छ के क्वेसन हुन्छ? हाम्रो भनेको हाम्रो जुन छ नि डेभलपिङ कन्ट्री, त्यहाँ के हुन्छ कि होइन प्लस टू सकेपछि ब्याचलर सकेपछि सिक्छु। तर के हुन्छ फरेनमा जो डेभलप कन्ट्री छ, अमेरिका, अस्ट्रेलिया, यस्तो कन्ट्रीहरूमा क्लास स्कुलदेखि नै HTML, CSS programming सिक्न स्टार्ट गर्छ। प्लस टूमा पुरा एडभान्स लेभलमा उनीहरू आइरहेको हुन्छ, प्लस उनीहरू डेभलपमेन्ट पनि गरिरहेको हुन्छ। तर हाम्रो यो डेभलपिङ कन्ट्रीमा ब्याचलर सकेर मास्टर डिग्री सकेर पनि एउटा राम्रो एउटा एप्लिकेसन प्रोग्रामिङले एउटा application development, web development, application development राम्ररी गर्न आउँदैन। यसको रिजन यही हो कि स्कुलदेखि सिक्न स्टार्ट गर्दैन। हाम्रो माइन्ड सेट चेन्ज गर्नु पर्यो कि हामीले आफ्नो माइन्ड सेटमा पनि वर्क गर्नु पर्यो। अनि माइन्ड सेटको बारेमा पनि यो तिम्रो यो सबै डिजिटल प्रेजेन्ट ट्रेनिङ सकेपछि होइन तिमीलाई म माइन्ड सेटको बारेमा पनि केही ट्रेनिङ गराउँछु, ठिक छ। So don't worry about that, okay. ल यहाँसम्म तिमीहरूलाई के सोध्नु छ, के नबुझेको छ यहाँसम्म च्याट बक्समा लेख त। Sir everything is clear, clear छ भने यस लेख्ने, सबै क्लियर छ भने यस यस लेख्ने। Yes Manjar, yes sir, Aditya clear sir, Preeti yes sir, Rani yes sir, Nandini yes sir, Mayank yes sir, Rahis yes sir, Prakash yes sir, Swechha yes, Singarika yes yes yes, fully clear, Lija yes sir, Ahana yes sir, Chhabi yes sir, Sahana, Sara, Kriti yes sir, good.
Good, you all are you are ल कल्याणी, यस सर। ल, सबले बुझ्यो होइन यहाँसम्म कि भन्यो कोडिङ के हो, बिना कोडिङ पनि वेबसाइट बन्छ होइन। ल, अब next. So here we have here next slide. Here we have one next slide, terms. Like तिमीहरूले वेबसाइट बनाउने बेलामा धेरै टर्म्सहरू हुन्छ, लाइक वेब पेज के हो, website, URL, DNS, HTTP, HTTPS, WWW, IP address, browser, search engine, protocol, server, home page, landing page. अनि हामीसँग यहाँ क्लासमा पनि आइपी एड्रेस प्रेजेन्ट हो। भनेको यो सबै टर्म्सहरूको बारेमा तिमीहरूको यो भनेको थर्ड लाइभ क्लास हुँदैछ। अनि फोर्थ लाइभ क्लासमा यो टर्म्सको बारेमा डिटेल्समा तिमीहरूलाई सिकाउँछु म। So don't worry about this all term, okay? भनेको तिमीहरूले अहिलेसम्म जुन सिक्यो होइन, अनि यो सिक्ने बेलामा जब लाइभ सिकाउँछु म वेबसाइट बनाउन, त्यहाँ यो टर्म्सहरू आउँछ। यो टर्म्सहरू बुझेको हुँदैन भने गाह्रो हुन्छ। त्यसैले फोर्थ लाइभ क्लास हाम्रो यो टर्म्सहरूमा हुन्छ। अनि फिफ्थ लाइभ क्लास म लाइभ डोमेन होस्टिङ किनेर तिमीहरूलाई सिकाउँछु how to make website, ठिक छ? नाउ यहाँ अब तिमीहरूलाई वेबसाइट, ठिक छ, अब वेबसाइट बनायो भने तिमीहरू होइन यस्तै हेर्छ तिमीहरूको, यहाँ तिम्रो फोटो हुन्छ, लाइक यहाँ तिम्रो कन्टेन्ट हुन्छ होइन। ल अब ठिक छ, तिमीहरूलाई यो कुरा थाहा भयो कि सर हाम्रो डिजिटल प्रेजेन्समा वेबसाइट धेरै धेरै इम्पोर्टेन्ट छ सर, वेबसाइट बनाउँछु हामी, ठिक छ, हामी सिक्छौँ बनाउँछौँ, तर sir what is the advantages of web develop भनेको ह्याभिङ वेबसाइट होइन, वेबसाइट भयो भने के एडभान्टेज हुन्छ हामीहरूलाई, के के एडभान्टेज हो त उसको भनेको हेर, हामीसँग वेबसाइट भयो भने धेरै एडभान्टेज हो कि धेरै एडभान्टेज हो, तर के के एडभान्टेज हो त अब त्यसको बारेमा म एक्सप्लेन गर्छु म, ठिक छ। हामीसँग धेरै एडभान्टेजेसहरू हो, लाइक सेयर, लाइक एडभान्टेज भयो भने हेर भनेको बिना एडभान्टेजको कुनै कुरा हुँदैन, एडभान्टेज डिसएडभान्टेज दुइटै हुन्छ, बट लिसन, बट तिमीहरूसँग वेबसाइट छ भने धेरै एडभान्टेज हुन्छ। Like first one is cost effective, भनेको सस्तो हुन्छ। सस्तो भनेको लाइक सपोज गर तिमीलाई अब एउटा स्कुल बनाउनु छ, ठिक छ, तिमीले जस्ट एउटा अनलाइन स्कुल बनायो भने त्यसको लागि के चाहिन्छ, सोसल मिडिया प्रेजेन्स, युट्युबमा च्यानल र वेबसाइट चाहिन्छ। त्यसको लागि धेरै धेरैभन्दा धेरै भनेको जस्ट 10-20 थाउजन्डमा सबै कुरा हुन्छ, 10 to 20 थाउजन्डमा। तर सपोज गर तिम्रो फिजिकल स्कुल बनाउनु छ भने करोडौँ लाग्छ कि, करोडौँ लाग्छ कि, 2 crore, 3 crore, 4 crore, 5 crore, it depends on होइन स्कुलको साइज, कस्तो स्कुल बनाउनु छ होइन। अनि त्यो भनेको फिजिकल स्कुल बनाउनको लागि एउटा धेरै पैसा लाग्छ होइन, तर हाम्रो अनलाइन स्कुल चलाउनु छ, अनलाइन बनाउनु छ भने त्यो धेरै कम पैसा लाग्छ। त्यसैले म के भन्दैछु भने म स्कुलको कुरा यहाँ गरिरहेको छैन होइन, म के भन्दैछु भने हाम्रो वेबसाइट छ भने धेरै धेरै कस्ट इफेक्टिभ हुन्छ, भनेको धेरै कम पैसा लाग्छ, हाम्रो वेबसाइट हुन्छ, अनि त्यो वेबसाइटबाट धेरै प्रोफिट हुन्छ। कसरी प्रोफिट हुन्छ हामी बिस्तारै बिस्तारै सिक्दै जान्छौँ कसरी प्रोफिट हुन्छ। तर कस्ट इफेक्टिभ यो पोइन्टलाई क्लियर गर्नको लागि just think about physical building and online building. भनेको जस्ट एउटा वेबसाइट भयो भने अनलाइन बिल्डिङ भयो, जस्ट एउटा बिल्डिङ छ भने तिम्रो स्कुल जस्तो त्यो के भयो, फिजिकल बिल्डिङ भयो। सपोज गर तिमीलाई के राम्रो लाग्छ भने सिङ्गिङ डान्सिङ राम्रो लाग्छ, सिङ्गिङ डान्सिङको एउटा वेबसाइट हुन्छ, तिम्रो आफ्नो ब्लग लेख्छ, त्यहाँ भिडियो हुन्छ, प्लस युट्युबमा हुन्छ, सोसल मिडियामा हुन्छ। त्यहाँबाट के हुन्छ, जस्ट कस्ट इफेक्टिभ हो, जस्ट सर्टेन चार्ज लाग्यो, वेबसाइट बन्यो, सोसल मिडिया युट्युब फ्रीमै बनिसक्यो होइन। जस्ट वेबसाइटमा अलिकति पैसा लाग्छ अनि social media free of cost बन्छ, वेबसाइट पनि फ्रीमा बन्छ, फेरि युट्युब पनि फ्रीमा बन्छ, तर वेबसाइट पनि फ्रीमा बन्छ। तर तिम्रो आफ्नो पर्सनल नेम डट कमले बनाउनु छ भने या डट एनपीले बनाउनु छ भने या डट ओआरजीले बनाउनु छ भने you have to pay something होइन, अनि त्यो समथिङ जस्ट लिटल अमाउन्टमा तिमी बनाउन सक्छ। So that's why it is cost effective, ठिक छ। अनि अर्को के छ भने लाइक तिमीसँग वेबसाइट छ, सोसल मिडियामा प्रेजेन्स छ भने you're brand, के तिमी आफ्नो ब्रान्ड हो। त्यसैले हामीसँग एउटा वेबसाइट हुनुपर्छ। वेबसाइट भएन भने we can't build our brand, के आफ्नो ब्रान्ड बिल्ड गर्न सकिँदैन यो डिजिटल वर्ल्डमा, ठिक छ। जसरी अब यो ब्रान्डको म इक्जाम्पल दिन्छु, लाइक we have बडा बिजनेस, एउटा यो ब्रान्ड हो के, अनि यो you all know doctor Vivek Bindra होइन, अहिले उहाँको युट्युब च्यानलमा 18 मिलियन सब्सक्राइबर, 18 मिलियन सब्सक्राइबर। त उहाँ भनेको यो ब्रान्ड बिल्ड गर्नको लागि उहाँले युट्युब स्टार्ट गर्नुभएको थियो होइन। अनि त्यो युट्युब च्यानलबाट जिरोबाट के, जिरोबाट लड्डु भन्छु नि तिमीहरूलाई, हो त्यो लड्डुबाट स्टार्ट गरेर आज भनेको 18 मिलियन सब्सक्राइबर। उहाँको नेम सर्च गर्यो भने तिमीले थाहा पाउँछ गुगलमा, युट्युबमा। उहाँले युट्युब स्टार्ट गर्नुभएको थियो होइन, आजभन्दा 10 वर्ष पहिला होइन, 10 वर्ष पहिला उहाँले स्टार्ट गर्नुभएको थियो। आज भनेको जिरोबाट स्टार्ट भएको थियो, आज भनेको युट्युबमा 18 million subscriber. It takes time, के टाइम लिन्छ, तर स्टार्ट is important. हामीले स्टार्ट गर्न धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसैले मैले के भने कि तिमीले वेबसाइट बनायो भने धेरै सस्तो सुविधामा बन्छ, प्लस धेरै कोडिङको नलेज पनि चाहिँदैन। This is also advantage. अनि अर्को कुरा, you can build your brand. तिमीले ब्रान्ड बनाउन सक्छ। तिमी भन्छ सर म क्लास 9 को स्टुडेन्ट छु, 10 को स्टुडेन्ट छु, प्लस 2 को स्टुडेन्ट छु, how can I build brand? So just by finding, okay, wait, wait, just give me 1 second. So तिमीहरूले होइन भन्छ सर म स्कुल स्टुडेन्ट होइन, म कसरी ब्रान्ड बिल्ड गर्न सक्छु? So just by finding your niche, के तिम्रो निस, तिम्रो निस छ भने तिमीले आफूलाई ब्रान्ड बनाउन सक्छौ। के एउटा सोसल मिडियामा प्रेजेन्स गरेर, वेबसाइट बनाएर, युट्युब च्यानल बनाएर, अहिलेदेखि भिडियो क्रिएट गर्दै गयो, गर्दै गयो, गर्दै गयो, it takes time, के टाइम लिन्छ, अनि तिमी एउटा ब्रान्ड बिल्ड गर्न सक्छ लाइक डक्टर विवेक बिन्द्रा। हामीसँग यहाँ बेस्ट इक्जाम्पल हो डक्टर विवेक बिन्द्रा। यो बडा बिजनेस आज एउटा ब्रान्ड हो कि ब्रान्ड। अनि यो ब्रान्ड थाहा छ, ब्रान्डको इभ्यालुएसन कति छ अहिले? 3000 करोड, 3000 करोड, के 1-2 करोड होइन, 3000 करोडको कम्पनी हो यो। यो स्टार्ट भएको थियो कतिबाट? लड्डुबाट, जिरोबाट, के जिरोबाट, जिरोबाट स्टार्ट भएको थियो। आज चाहिँ ब्रान्ड हो कि बडा बिजनेस भनेको एउटा ब्रान्ड हो डक्टर विवेक बिन्द्रा। त्यसैले तिमीहरूलाई भन्दैछु कि उहाँ पनि स्टार्ट गर्नुभयो थियो जिरोबाट, युट्युब च्यानल स्टार्ट गरेर भिडियो बनाउनुहुन्थ्यो आफ्नो निसमा, आफ्नो निसमा बनाउँदै जानुभयो, बनाउँदै जानुभयो। आज भनेको युट्युब च्यानलमा आज 10 वर्षमा कति भयो उहाँको, 9-10 वर्षमा कति भयो भने 18 मिलियन, 18 मिलियन सब्सक्राइबर। अनि त्यसै कारणले आज पुरा सोसियल मिडिया उहाँ influencer, motivational speaker, business coach भनेको इन्डियाको मात्र होइन, पुरा एसियाको भनेको वर्ल्डको नम्बर 1 एन्टरप्रेन्योर च्यानल हो, बिजनेस च्यानल हो, वर्ल्डको नम्बर 1। अनि एसियाको नम्बर 1 बिजनेस कोच हो, मोटिभेसनल स्पिकर, प्लस उहाँको यो बडा बिजनेस एउटा जुन छ नि यो प्लेटफर्म उहाँ ब्रान्ड बनाउनु भयो, त्यो पनि निसबाट स्टार्ट भएर, निसबाट स्टार्ट भयो, जिरोबाट, जिरो सब्सक्राइबर युट्युबमा, जिरो भ्युज, त्यहाँबाट स्टार्ट भएर आज 18 मिलियन सब्सक्राइबर र 3000 करोडको यो कम्पनी हो, बडा बिजनेस कम्पनी हो। तिमीहरू पनि त्यस्तै जिरोबाट स्टार्ट गरेर पुरा करोडौँको कम्पनी बनाउन सक्छ। एन्ड you all know भनेको हजार, लाख, करोड, अरब यो सबै स्टार्ट हुन्छ जिरोबाट, के 0 1 2 3 बिस्तारै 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 सबै हुन्छ। त्यसैले it takes time होइन, टाइम लिन्छ, बट कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्छ हामीले, अनि हामी ब्रान्ड बिल्ड गर्न सक्छौँ, ठिक छ। यो पनि एडभान्टेज भयो। र ल अब थर्ड एडभान्टेज के छ भने त्यो कुरा गर्नुभन्दा अगाडि म तिमीलाई भिडियो केही हेराउँछु, ठिक छ।
Session from the series of management principles from Bhagavad Gita.
sound सुन्दैछ सबलाई? साउन्ड सुन्दैछ?
Now this session is on goal setting, creating a direction in life. Goal setting.
So तिमीहरूले यहाँ हेऱ्यो होइन, अहिले तिमीहरू हेऱ्यो नि यहाँ भनेको हामीले के हुन्छ भने गोल भएन भने, गोल छैन भने धेरै गाह्रो हुन्छ के। सुन्यो नि के भन्नुभयो उहाँ, फर्स्टमा क्लियरिटी हुनु पर्यो, गोल हुनु पर्यो, अनि गर्दै जानु पर्यो। उहाँ पनि हेर, उहाँ पनि हेर कस्तो क्वालिटी थियो फर्स्टमा, कति लो क्वालिटी छ होइन। क्वालिटी म्याटर गर्दैन, तिमीले बनाउँदै जाऊ, बनाउँदै जाऊ, भिडियो बनाउँदै जाऊ, बनाउँदै जाऊ, बनाउँदै जाऊ भिडियो होइन, कन्टिन्यू बनाउँदै जाऊ, तर काइजन प्रिन्सिपल फलो गर्नुहुन्छ, कन्टिन्युअस इम्प्रुभमेन्ट गर्दै जाऊ, गर्दै जाऊ। अनि आजको भिडियो हेर कति क्वालिटी भिडियो छ अहिले, 18 मिलियन सब्सक्राइबर छ। उहाँको हिजोको भिडियो हो अनि 18 मिलियन सब्सक्राइबर पुग्यो, अनि आजको हेर कति राम्रो क्वालिटी छ। भनेको हामीले बिस्तारै बिस्तारै आफूलाई इम्प्रुभ गर्दै जानु, तर फर्स्ट के हो, क्लियरिटी टु माइन्ड, क्लियर हुनु पर्यो निस के हो, त्यो निसमा भिडियो बनाउँदै जाऊ, बनाउँदै जाऊ, बनाउँदै जाऊ, बिस्तारै बिस्तारै टाइम लिन्छ, तिमी आफू ब्रान्ड बिल्ड गर्छ के। त्यसैले वेबसाइट पनि जरुरी छ, युट्युब जरुरी छ, सोसल मिडिया प्रेजेन्स पनि हामीलाई चाहिन्छ। हेर जस्तै म अब यो हेर सुन,
बिजनेस के अंदर कहते हैं पहले बंदा खड़ा करो, बाद में धंधा खड़ा करो। पहले धन पावर कितनी बार बताया आपको बना देती है सुपर पावर। सबसे अमीर लोगों में से, लेकिन कभी भी।
सो अब तिमीहरूलाई क्लियर भयो होइन कि भनेको हामीले आफ्नो निसमा स्टार्ट गर्यौँ भने हामीलाई धेरै एडभान्टेज हुन्छ होइन। जहिले पनि स्टार्ट जिरोबाट हुन्छ। तिमीले के हेऱ्यौ फर्स्ट भिडियोमा लो क्वालिटी थियो, स्टार्टिङमा कस्तो थियो होइन, मतलब राम्रो फेस पनि हेरिरहेको छैन, अन्ध्यारो छ, अनि उहाँ बनाउनु भइरहेको छ भिडियो होइन। तर त्यही कन्सिस्टेन्सी मेन्टेन गर्नुभयो, आज हेर आज कति क्वालिटी भिडियो छ होइन। त्यसैले म तिमीलाई के भन्छु भने हामीले वेबसाइट बनायो भने युट्युब च्यानल सोसियल मिडिया अलिकति सेयर गर्दै गयो भने तिमीहरू स्कुल लेभलदेखि प्लस टूदेखि स्कुल प्लस टूदेखि गर्दै गयो भने तिमीहरूले आफूले ब्रान्ड बिल्ड गर्न सक्छ कि राम्रो गर्न सक्छ अनि ग्लोबल रिच हुन्छ। भनेको लाइक तिमी अनलाइनमा छ भने there is no entry barrier, के इन्ट्री ब्यारियर यस्तो छैन कि ल हामीले आफ्नो नेपाल देशमै गर्न सकिन्छ त्यस्तो छैन भने तिमी पुरा होल कन्ट्री होल वर्ल्डमा जान सक्छ के, त्यो ग्लोबल रिच छ यसको होइन। अनि we get a lot of the opportunity. हामीसँग वेबसाइट छ भने हामी धेरै अपर्च्युनिटी पाउँछौँ। तर कस्तो अपर्च्युनिटी भनेको हाम्रो वेबसाइट छ भने suppose you are providing some services होइन, त कोही फरेनबाट पनि त्यहाँ तिमीलाई जस्ट त्यहाँ म्यासेज गर्न सक्छ, I need this service होइन। अनलाइनमा तिमीले सपोज गर राति सुतिरहेको हुन्छ, तर त्यहाँ पनि मान्छे के हुन्छ त्यहाँ म्यासेज गरिरहेको हुन्छ, तिम्रो कन्टेन्ट अनलाइनमा के हुन्छ, सपोज तिम्रो प्रोडक्ट होइन, त कोही के तिमी सुतिरहेको हुन्छ राति होइन, अनि त्यसमा तिम्रो प्रोडक्टहरू कसैले किनिरहेको हुन्छ अनि पैसा आइरहेको हुन्छ। So you get a lot of the opportunity के तिमीले धेरै अपर्च्युनिटी छ, तिम्रो अनलाइनमा केही कन्टेन्ट छ भने तिमीलाई धेरै एडभान्टेज हुन्छ, you will get a lot of the benefits. र अर्को के हो भने कम्युनिटी बिल्ड गर्न सक्छ तिमीहरू, भनेको तिम्रो जुन निस हुन्छ त्यसमा कम्युनिटी बिल्ड गर्न सक्छ। Like this is the best example, here we have one link, हामीसँग यहाँ लिङ्क छ। तिमीहरूलाई म आज वाट्सएप ग्रुपमा यो लिङ्क पठाउँछु, यो फेसबुक ग्रुप हो हाम्रो, यो जोइन गर्ने, यो ग्रुपको नाम हो डिजिटल प्रेजेन्स। ओके, डिजिटल यो युआरएलमा छ digital presence for your success भनेर हाम्रो सक्सेसको लागि डिजिटल प्रेजेन्स चाहिन्छ, ठिक छ। यो ग्रुप हो डिजिटल प्रेजेन्स ग्रुप होइन, फर स्टुडेन्ट तिमीहरूको लागि होइन। अनि तिमीहरूको यो ग्रुप चाहिँ जोइन गर्ने, अनि तिमीले जे जे प्रब्लम हुन्छ त्यहाँ सेयर गर्ने, ठिक छ नि। अनि त्यहाँ तिमीहरूले एउटा यो म कम्युनिटी बिल्ड गर्दैछु तिमीहरूको लागि कि केही प्रब्लम हुन्छ तिम्रो प्रब्लम छिटोभन्दा छिटो यो कम्युनिटीबाट सोल्भ हुन्छ। त्यसैले it is very very important that if you have website we can also make the community in website. वेबसाइटले पनि कम्युनिटी बन्छ, प्लस यहाँ फेसबुकले पनि बनाउन सक्छौँ हामी। इनिसियली तिमीहरू पनि फेसबुकमा आफ्नो ग्रुप बनाउन सक्छौ, ठिक छ। But how can we create that Facebook group, म तिमीलाई त्यो पनि सिकाउँछु, पेज कसरी बनाउने। You all know how to make Facebook page, but if you don't know I will teach you, so don't worry about that. Okay, त्यो टेन्सन लिनु पर्दैन, त्यो सबै कुरा सिकाउँछु ग्रुप बनाउने कसरी होइन। अनि त्यसपछि अर्को के एडभान्टेज छ भने लाइक हाम्रो वेबसाइट छ भने हाम्रो जुन इन्फर्मेसन हुन्छ त्यो 365 इन्टु 25 24 हुन्छ। भनेको हाम्रो एक वर्षमा कति हुन्छ भने मतलब एक वर्षमा 365 डेज हुन्छ, 24 आवर भनेको 365 डे होइन, 24 आवर हाम्रो कन्टेन्ट लाइभ हुन्छ इन्टरनेटमा, अनलाइनमा। अनि हाम्रो त्यहाँ जुन प्रोडक्ट हुन्छ अनि हामी नभए पनि होइन अटोमेटिक त्यहाँबाट के हुन्छ प्रोडक्ट सेल हुन्छ, सर्भिस छ भने कोही सर्भिस लिन्छ, अटोमेटिक वर्कहरू हुन्छ, भनेको अटोमेसन हुन्छ, हाम्रो इन्फर्मेसन भिजिबल हुन्छ, सबले कन्ज्युम गर्छ हाम्रो इन्फर्मेसन। अनि जति हाम्रो इन्फर्मेसन कन्ज्युम गर्छ त्यति हामीलाई बेनिफिट हुन्छ। त्यसैले तिमीसँग वेबसाइट भयो भने, युट्युब भयो भने, सोसियल मिडिया भयो भने you will get a lot of the visibility, and with the help of that visibility you can grab the attention of the people and you will get a lot of the benefits from the website. Okay, and not only website, yes, social media also, YouTube also, but this is like a web development series. So just think about if we have website, then we will get a lot of the advantages from there. Okay, so having website is very very important. Okay, now तिमीहरू हेर्न सक्छ होइन, तिमीहरू rakeshshah.com होइन मेरो वेबसाइट भिजिट गर्यो भने त्यहाँ ब्लगमा क्लिक गर्यो भने यहाँ ब्लग आउँछ, तिमी त्यहाँ पढ्न सक्छ, like how to become a web developer without coding, बिना कोडिङ कसरी वेब डेभलपर बन्ने, how to start digital marketing step by step, and this is very trending topic digital marketing. अझ धेरै ब्लग्सहरू छ भनेको this is also advantage के हामीसँग वेबसाइट भयो भने ब्लगको फर्ममा इन्फर्मेसन हुन्छ, प्लस प्रोडक्ट सर्भिसको फर्ममा पनि हुन सक्छ। It may फरक फरक हुन्छ कि म के भने वेबसाइट भनेको फरक फरक हुन्छ अनि प्रत्येक वेबसाइटमा आफ्नो कन्टेन्ट हुन्छ। जुन वेबसाइट छ त्यही वेबसाइट रिलेटेड कन्टेन्ट हुन्छ। न्युज वेबसाइट छ भने न्युज हुन्छ, ठिक छ। ब्लगिङ छ भने जस्ट ब्लगिङ रिलेटेड हुन्छ, हस्पिटलको छ भने हस्पिटल रिलेटेड हुन्छ, ठिक छ। Now this is all about today class. So thank you for attending this class, okay. अनि तिमीहरू यसै एटेन्ड गर्ने अनि केही क्वेरी प्रब्लम छ भने तिमीहरू यहाँ इमेल एड्रेस यो इमेलमा इमेल गर्न सक्छ, ओके। तिमी यो वाट्सएप नम्बरमा वाट्सएप गर्न सक्छ, okay. So this is all about today class.